यही देशमा जन्मिएको यही देशमा मर्छु, बाँचुन्जेल त मेरो देशलाई सिँगार पटार गर्छु। देशमै केही गर्छु भन्दा खुट्टा तान्ने धेरै, सोझो भेटे पछिबाट छुरा हान्ने धेरै। थिएन आमा विदेशी नमन, थिएन बाबा परदेशी नमन। अनि अर्को दुईटा छ। सँगै पढ्या नामेको नि भयो गाडी घर, विदेशबाट कमाइल्याछ के को कमी छ र? मेरो भने केही छैन यति त मन रुन्न, कहिले काहीँ त यात्रा गर्दा भाडा पनि हुन्न। थिएन आमा विदेशी नमन, थिएन बाबा परदेशी नमन।
मन परेको ताली। Thank you. अनि मैले अर्को गीत गाएको थिएँ जुन नेपालमा भूकम्प गयो। अघिल्लो वर्ष बाढी पहिरोले धेरै हाम्रो क्षति गराएको थियो। त्यसको सेकेन्ड वर्ष चाहिँ भूकम्प गयो, त्यसपछि फेरि बाढी पहिरो आयो। हामी सानो देशमा, एकदमै गरिब देशमा, हामी एकदम न्यून स्तरमा सबैजना हुर्किरहेको बेलामा बेला बेलामा यो प्राकृतिकले पनि, प्रकृतिले पनि हामीलाई धोका दिन्छ, धेरै दुःख दिन्छ। सो सबैलाई समेटेर मेरो देश भन्ने गीत निकालेको थिएँ। तपाईँहरूले प्रायःले हेर्नुभयो होला सायद। फेसबुकबाट एउटा पेजले लाइक सेयर गरेको मात्रै पनि 6-7 लाखले हेर्नुभएको छ। युट्युबमा पनि राम्रै हेर्नुभएको छ, धेरैले हेर्नुभएको छ। सो गीत म थोरै गुनगुनाउँछु, चित्त बुझ्यो भने कसरी ताली दिनु होला। पहिला मैले गुनगुनाउनेसम्मलाई ताली दिनु पर्दैन, मैले गाइसकेपछि चाहिँ ताली दिए पुग्छ।
जलेको छ मुटु मेरो, चर्केको छ छाती, किन पर्छ वज्रपात मेरै देशमाथि। कहिले बाढी कहिले पहिरो कहिले भुइँ चालो, स्वर्ग जस्तो मेरो भूमि उजाड लाग्न थाल्यो। अनेक थरी सुविधा त मेरै देशमा छैन, सङ्कट पर्दा उद्धार गर्ने सामानहरू भएन। सानो सानो देश मेरो, सानो सानो घर छ, उपचार नपाएर सयौँ मान्छे मर्छ। नेपालको एउटा कुना जब मान्छे रुन्छ, सारा नेपालीको मुटु फुट्ला जस्तो हुन्छ। मलेसिया साउदी कतार भारी सिक्किमतिर जहाँ नि नेपालीको एउटै हुन्छ पिर। म हिमालको भए नि, पहाडको भए नि, तराईको भए नि, हामीलाई।